आज काठमाडौँमा धेरैलाई विचलित बनाउने घटना भएको छ। यो घटनाको दृश्य हामी प्रसारण गर्दैनौँ। हामी तपाईहरूलाई पनि आग्रह गर्छौँ, सकेसम्म यस्ता सामग्री सामाजिक सञ्जालमा सेयर नगर्नुहोस्। यदि तपाईँ संवेदनशील स्वभावको हुनुहुन्छ भने यो समाचारले पनि तपाईलाई आघात पुर्याउन सक्छ। काठमाडौँको त्रिपुरेश्वरमा आज एक युवाले आफ्नै शरीरमा आगो लगाएका छन्। महानगर प्रहरीले मोटरसाइकलमा व्हील लक गरेको भन्दै आत्मदाह गरेका 25 वर्षीय गणेश नेपालीको अहिले वीर अस्पतालमा उपचार भइरहेको छ। गणेशका दाजु मदन नेपालीले कान्तिपुरसँग कुरा गर्दै भाइले आफूलाई यो सबै काठमाडौँ महानगरले गर्दा भएको हो भनेको बताउनु भएको छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी दिलीप घिमिरेका अनुसार गणेशले राहदानी विभाग अघि मोटरसाइकल पार्क गरेका थिए। पछि त्यसमा महानगर प्रहरीले व्हील लक गरिदियो। घिमिरेका अनुसार आफ्नो बाइकमा व्हील लक लगाएको भन्दै उनले बाइकबाटै पेट्रोल निकालेर शरीरमा आगो लगाएका हुन्। घाइते भएका उनलाई प्रहरीले तत्काल उद्धार गरी वीर अस्पताल पुर्यायो। घिमिरेले कान्तिपुरसँग भन्नुभयो, वीर अस्पतालका बर्न युनिट प्रमुख डाक्टर पीयूष दाहालका अनुसार सुरुमा गणेशलाई आकस्मिक कक्षमा उपचार सुरु गरिएको थियो। त्यति बेलासम्म उनी थोरै थोरै बोलिरहेका थिए। उपचारमा संलग्न एक चिकित्सकका अनुसार गणेशको शरीरको करिब 70% भाग जलेको छ र अहिले अवस्था निकै चिन्ताजनक छ। मुगुको सोरु गाउँपालिका 1 स्थायी घर भएका गणेश 2 वर्ष यता काठमाडौँमा बस्दै आएका थिए। दाई मदनका अनुसार उनी वैदेशिक रोजगारीका लागि दुबई जाने प्रयासमा थिए। गणेशको परिवार आर्थिक रूपमा विपन्न छ। सोरु 1का अध्यक्ष धनकर्ण मल्लले भन्नुभयो, गणेश केही महिना यता कामको सिलसिलामा काठमाडौँ पुगेका थिए। गाउँमा त केही गरी खाने अवस्था छैन, खेतीपातीले वर्षदिन पनि खान नपुग्ने अवस्था छ। त्यस्तो परिवारमा यस्तो घटना सुन्नु पर्यो। आज अपराह्न त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेका गणेश नेपालीको वीर अस्पतालको आइसीयूमा उपचार भइरहेको छ। गम्भीर घाइते नेपालीको अवस्थाका बारेमा सहकर्मी कृपाल गौतमले अस्पतालमै पुगेर बुझ्ने प्रयास गर्नुभएको छ।
आज दिउँसो त्रिपुरेश्वरको राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका 25 वर्षीय गणेश नेपालीको यतिखेर वीर अस्पतालमा उपचार भइरहेको छ। चिकित्सकहरूका अनुसार उहाँको शरीरको 60 देखि 70% भाग जलेको छ। उहाँको अवस्था भने गम्भीर रहेको चिकित्सकहरूले बताएका छन्।
अलिकति जटिल किसिमको छ, मुखमा जलेको छ, जिउको भागहरू जलेको छ। हामीले अलिक जटिल भएको हुनाले हामी तुरन्तै उहाँलाई चाहिँ केही प्रारम्भिक जाँच र उपचार गरिसकेपछि हाम्रो बर्न आइसियुमा सिफ्ट गर्छौँ र बर्न आइसियुमा सिफ्ट गरेपछि उहाँलाई चाहिँ आइसियुको हिसाबले हामी ट्रिटमेन्ट गर्छौँ।
भनेको अहिले अवस्था हेर्दाखेरि कस्तो छ?
अहिले अवस्था हेर्दाखेरि जटिल अवस्था छ।
कस्तो 60-70% जल्नु भनेको यो चाहिँ ठुलै हो।
ठुलै जलन हो। यसको अब आफ्नै किसिमको कम्प्लिकेसन्सहरू हुन्छ, तर हामीले हाम्रो प्रयासलाई जारी राख्छौँ।
आफ्नो बाइकमा व्हील लक लगाइदिएपछि उहाँले आत्मदाहको प्रयास गर्नुभएको थियो। उहाँले बाइकबाट पेट्रोल निकालेर आत्मदाहको प्रयास गर्नुभएको प्रहरीले जनाएको छ। 25 वर्षीय नेपालीको स्थायी घर मुगुको सोरु गाउँपालिका हो भने हाल उहाँ भक्तपुर बस्दै आइराख्नु भएको थियो। उहाँले पठाउ राइडरको काम गर्दै आइराख्नु भएको थियो।
काठमाडौँको राहदानी विभाग अगाडि पार्किङ जरिवानाको विषयलाई लिएर एक युवकले आत्मदाहको प्रयास गरेको घटनाप्रति प्रतिनिधि सभामा सरकारको ध्यानाकर्षण गराइएको छ। नेपाली काङ्ग्रेसका सांसद खड्ग बहादुर शाहीले मुगुका 22 वर्षीय गणेश नेपालीको आत्मदाह प्रयासको विषय उठाउँदै दोषीमाथि कारवाहीको माग गर्नुभएको हो। उहाँले राहदानी बनाउन बिहान 11 बजे विभाग पुगेका मुगुको सोरु गाउँपालिका 11का नेपालीले पार्किङ गरेको मोटरसाइकलमा नगर प्रहरीले ताला लगाई 10,000 रुपैयाँ जरिवाना तिराएपछि उत्पन्न मानसिक तनावका कारण आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेको दावी गर्नुभयो। सांसद शाहीले हाल सरकारले जरिवानाका नाममा जथाभावी रकम असुल गरिरहेको आरोप लगाउँदै यसले नागरिकमा चरम निराशा पैदा गरेको बताउनु भएको छ। उहाँले यस्ता प्रतिनिधि घटनाले भोलि अझ भयावह रूप लिन सक्ने भन्दै अविलम्ब जरिवानाको दर घटाउन र सर्वसाधारणलाई शिरोधार्य गरेर न्यायपूर्ण व्यवस्था लागू गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
गणेश नेपाली मोटरसाइकल पार्किङ गरेकै भरमा नगर प्रहरीले निजको बाइक ताला लगाइदिएको र 10,000 जरिमाना गरेको विषयबाट मानसिक तनावमा परी आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका छन्।
निजको शरीर करिब करिब 90% जलेको र हाल वीर अस्पतालको आइसियुमा अचेत अवस्थामा उपचार गराइरहेका छन्। कुनै पनि जरिमाना वा प्रशासनिक कारबाही नागरिकको जीवनभन्दा ठुलो हुन सक्दैन। कानुनको कार्यान्वयन आवश्यक छ, तर मानवीय संवेदनशीलतालाई बुझ्नु पर्दछ। त्यसैले म नेपाल सरकारसँग यस घटनाको निष्पक्ष छानबिन, घाइतेको निःशुल्क स्वास्थ्य उपचारका निम्ति म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। प्रभावकारी उपचार आवश्यक परेको छ। निजलाई आत्मदाह गराउने प्रयास गर्ने र निजको जीवन हत्या गराउने प्रयास गर्ने निज दोषीप्रति कारबाही गरियोस्। घटना दोहोरिन नदिन प्रभावकारी कदम चाल्न म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यो त प्रतिनिधि घटना मात्रै हो। अहिले जुन सरकारले ट्राफिकका नाउँमा जथाभावी पैसा उठाउने काम गरिरहेको छ र यसले यो घटना मात्रै होइन, पुनः घटना कति दोहोरिन्छन् यो भोलि देखिने कुराहरू हो। त्यस कारणले नेपाल सरकारले कमसेकम नेपाली जनतालाई शिरोधार्य गरेर जरिमाना कम गराउने प्रयास गरोस्।
यता राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका गणेश नेपालीको न्यायको माग गर्दै मुगुवासीले काठमाडौँमा प्रदर्शन गरेका छन्। मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय नेपाली आज आत्मदाहको प्रयास गर्नुभएको थियो। नेपालीको न्यायका लागि मुगुवासीले माइतीघरमा प्लाकार्ड सहित प्रदर्शन गरेका हुन्।